च्याप्टर 36 को 정보मा छ 한국의 무역 특성, कोरियाको व्यापारको विशेषता। मिनिङहरू थाहा छ तपाईहरुलाई, 한국의 कोरियाको भयो, मुयक भनेको व्यापार अनि थुक्सङ भनेको विशेषता। र पहिलो प्याराग्राफमा छ हाङ्गुकुन कोरिया चाहिँ मुयक व्यापार, उइछोन्दोगा निर्भरतामा, नोफुन उच्च, खुक्का रागो राष्ट्र भनेर हाल्सु सुम्निदा भन्न सकिन्छ। छन्यन प्राकृतिक छावन स्रोत है, यहाँ एकै ठाउँमा छ। छन्यन छावनी प्राकृतिक स्रोतको फुजो खागो अभाव र नेसु सिजाङ, यो नेसु सिजाङ भनेको आन्तरिक व्यापार अथवा आन्तरिक बजार भन्दा राम्रो हुन्छ। नेसु सिजाङ आन्तरिक बजार चाहिँ छागुन सानो खाल है, यो छागुन फ्यानिगी तेमुने एकै ठाउँमा छ नि, छागुन फ्यानिगी तेमुने सानो खालको भएकाले हाङ्गुक छङ्बुनुन कोरियन सरकारले छिसोक जगुरो निरन्तर रूपमा, र यो तिनटा मिनिङहरूको एकै ठाउँमा याद गर्नुहोस् है, निरन्तर रूपमा सुछुल छुदो छङछेक निर्यातमुखी नीति है, सुछुल छुदो छङछेकुल भनेको फेरि भनौँ छिसोक जगुरो निरन्तर रूपमा सुछुल छुदो छङछेक निरन्तर रूपमा निर्यातमुखी नीतिलाई चाहिँ फेवा सुम्निदा फैलाएको छ भनेर भनेको छ। ई वा खाथुन, ई भनेको यो अनि वा खाथुन भनेको चाहिँ ई र यो जस्तै अथवा यो र यो जस्तै भनेको है, यो र यो जस्तै छङछेक ए नीति छङछेके तारा नीति अनुसार हाङ्गुकुन कोरिया चाहिँ खुक्चे मुयकुल अन्तर्राष्ट्रिय व्यापारको थोङहाय मार्फत अथवा माध्यमबाट सङजाङ हागी विकास गर्नको लागि सिजाखाय सुरु गरी यो इछन सिप्नेन्दे भनेको सन् 2010 को दशकमा चाहिँ मुयक भनेको व्यापारिक अनि खिउमोगा व्यापारिक स्तर अथवा व्यापारको स्तर चाहिँ इल्छो डालरुल भनेको 1 खर्ब डलर अथवा 1 ट्रिलियन डलर भनेर भन्न पनि सक्छौँ, 1 ट्रिलियन डलर नोल्फा हायस सुम्निदा भनेको रेकर्ड गरेको थियो, यो कटेको थियो, रेकर्ड ब्रेक गरेको थियो यसको भनेको के नोल्फा हायस सुम्निदा भनेको रेकर्ड गरेको थियो भनेर बुझ्न सक्छौँ। अब यसलाई नेपालीमा सर भन्छु, कोरिया चाहिँ व्यापार निर्भरतामा उच्च राष्ट्र भनेर चिन्न सकिन्छ है। अब कोरिया चलेको नै व्यापारले हो, व्यापार गरेर ट्रेड गरेर सामान आयात निर्यात गरेर नै चलेको हो भनेर भन्न खोजेको छ। प्राकृतिक स्रोतको अभाव र आन्तरिक बजार सानो खालको भएकाले हेर्नुहोस् है, अब प्राकृतिक स्रोत नेपालमा जस्तो पर्याप्त प्राकृतिक स्रोतहरू भने छैन, अनि आन्तरिक व्यापार उनीहरूले उत्पादन गरेको कुरा, आन्तरिक व्यापार भन्नुको मतलब अथवा आन्तरिक बजार भन्नुको मतलब उनीहरूले उत्पादन गरेको सबै कुराहरू देशभित्रै खपत हुँदैन हैन, आन्तरिक रूपमा सानो खालको छ नि त अब उनीहरूको बजार। त्यो भएको कारणले चाहिँ कोरियन सरकारले के गरेको छ, निरन्तर रूपमा निर्यातमुखी नीति फैलाएको छ। जति सक्दो उत्पादन गरिन्छ त्यति विश्वका विभिन्न राष्ट्रहरूमा निर्यात गरौँ, बेचौँ, पठाउँ भन्ने कुरालाई चाहिँ यसले प्राथमिकतामा राखेको छ अथवा निर्यातमुखी नीतिलाई फैलाएको छ। यो र यो जस्तै नीति अनुसार है, अघि माथि भनेको निर्यातमुखी नीति जस्तै अनुसार अथवा त्यही नीतिको अनुसार चाहिँ कोरिया के छ, अन्तर्राष्ट्रिय व्यापारको मार्फत विकास सुरु गरेको रहेछ हैन। अब निर्यातमुखी नीति अनुसार चाहिँ उसले चाहिँ के गरेको छ, अन्तर्राष्ट्रिय व्यापारहरूलाई गरेर विकास गर्न सुरु गरेको छ। र 2010 को दशकमा व्यापारिक स्तर चाहिँ कति र कति भएको थियो भन्दाखेरि 1 खर्ब डलर रेकर्ड गरिएको थियो कोरियाको भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ हाङ्गुके कोरियाको मुयकुन व्यापार चाहिँ फुजो खान भनेको अपर्याप्त है, अपुग हुनुपर्ने हुन्छ, तर यहाँ फुजो खान छनेन छावन भनेको छ नि, यसले के भन्न खोजेको, अपर्याप्त प्राकृतिक स्रोत भन्न खोजेको। फेरि भन्छु, हाङ्गुके कोरियाको मुयकुन व्यापार चाहिँ फुजो खान अपर्याप्त छनेन छावन प्राकृतिक स्रोतको सुई फागो आयात गरेर इरुल यसलाई यक्सिन जगिन नवीनतम है, यो अघिल्लो पाठमा पनि पढेको यक्सिन जगिन नवीनतम खिसुल्लो सिपद्वारा खाङ्गोङ हाय प्रशोधन गरी खोबुगा गाछी उच्च मूल्यका छेफुमूल सामानहरूलाई मान्दुरा बनाएर सुछुल हानुन निर्यात गर्ने थुक्सङुल फोइमनिदा विशेषता देखिन्छ। छुयो, अब यो छुयो भनेको के हो, प्रमुख, सुइप भनेको आयातित, फुमोगुन सामानमा चाहिँ वन्यु भनेको कच्चा तेल, प्रशोधन नगरिएको कच्चा तेल। त्यस्तै छनेन गासु, छनेन भनेको प्राकृतिक गासु भनेको ग्यास। त्यस्तै छलगाङ वन्जाजे भनेको स्टिल जन्य कच्चा पदार्थ, यसलाई याद गर्नुहोस् त, छलगाङ वन्जाजे भनेको स्टिल जन्य कच्चा पदार्थ, सानव खिगे औद्योगिक मेसिन, मित्र छाङबी उपकरण, त्यस्तै नोङसानमुल कृषि सामग्री, मित्र सिङ्न्यफुम दुङ्गीको खाद्य वस्तु आदि भएर है। यसले के गर्यो, पहिलो कुरा चाहिँ आयातित सामानको कुरा गर्यो है, माथि गर्यो। त्यस्तै इगो भएर छुयो प्रमुख सुछुल फुमोगुन प्रमुख निर्यात गर्ने सामानमा चाहिँ के के रहेछन्, फान्दोजे भनेको सेमी कन्डक्टर। अब यसलाई कसरी सम्झिनुहोस् भने फान्दोछेलाई तपाईँको त्यो मोबाइलमा अनि रेडियोहरूमा भित्र लिड जस्तो हुन्छ नि, छेउछेउमा तार भएको बिचमा कालो चक्लेट जस्तो हेर्दा पनि हो, त्यसलाई चाहिँ के भन्छ, फान्दोछे भनेर भन्छ, सेमी कन्डक्टर। त्यस्तै सुमाथुफोन स्मार्टफोन, छादङछा गाडी, छोसन पानी जहाज, त्यस्तै सक्यु हाहाक भनेको, यो सक्यु भनेको पेट्रोलियम भन्न खोजेको, अनि तपाईँको ह्वाहाक भनेको चाहिँ के हो, केमिकल भनेको। एकै ठाउँमा सक्यु हाहाक भनेपछि के भन्नु पर्यो, पेट्रोकेमिकल है। सक्यु हाहाक भनेको पेट्रोकेमिकल, छेफुम भनेको सामग्रीहरू, त्यस्तै बेथरी दुङ्गिम्निदा ब्याट्री आदि छन् भनेर भन्यो होइन। हाङ्गुग्वा कोरियासँग मुयक खरेरुल व्यापारिक कारोबार खाजाङ मानी हानुन सबैभन्दा धेरै गर्ने खुक्कानुन देश भनेको के रहेछ, कुन कुन रहेछन्, छुङ्गु किम्य राष्ट्रमा चाहिँ चाइना भई, त्यस पछाडि के रहेछ, मिगुक अमेरिका, इल्बोन जापान, भियतनाम भियतनाम, दुङ्गी आदि खुथुइरुल त्यस पछाडि चाहिँ इदगोइ सुम्निदा रहेका छन् भनेर भन्यो। अब यसलाई म नेपालीमा बुझाउँछु है, राम्रोसँग याद गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। कोरियाको व्यापार चाहिँ अपर्याप्त प्राकृतिक स्रोतको आयात गरेर, अघि नै अघिल्लो प्याराग्राफमा हामीले के भन्यौँ भने प्राकृतिक स्रोतमा चाहिँ एकदम गरिब छ, छैन खासै धेरै, त्यो भएर व्यापारमा निर्भर छ भनेको थियो नि। त्यसले यहाँ भन्यो कोरियाको व्यापार चाहिँ अपर्याप्त प्राकृतिक स्रोतको आयात गरेर, अब आफूमासँग त छैन तर उनीहरूले त्यस्ता स्रोत सामानहरूलाई चाहिँ आयात गर्ने भए, त्यसपछि त्यसलाई नवीनतम रूपमा नयाँ नयाँ रूपमा चाहिँ सिपद्वारा, आफूसँग भएको सिपद्वारा प्रशोधन गरेर त्यसको ढाँचा परिवर्तन गरेर उच्च उच्च मूल्यमा चाहिँ खासमा उनीहरूले निर्यात गर्ने रहेछन्। अरू देशबाट प्राकृतिक स्रोतसँग रिलेटेड सामानहरू आफ्नो देशमा ल्याउने अनि आफूसँग भएको सिपलाई प्रयोग गरेर त्यसलाई अन्य रूप, मूर्त रूप दिएर त्यसलाई बिक्री गर्दा रहेछन् अनि निर्यात गर्ने रहेछन् बनाएर भन्न खोजेको छ है। त्यस्तै अब कोरियाको कुरा गर्दा प्रमुख आयातित सामान भनेको, आयात भनेको त तपाईँको अरू ठाउँबाट आफ्नो देशमा ल्याउने हो नि त अपुग सामानहरू। प्रमुख आयातित सामानमा चाहिँ एउटा के रहेछ, कच्चा तेल रहेछ होइन, अप्रशोधित तेल रहेछ, प्रशोधन नगरिएको। त्यस्तै प्राकृतिक ग्यास, स्टिल जन्य कच्चा पदार्थ अनि औद्योगिक मेसिनहरू अनि उपकरणहरू, त्यस्तै कृषि सामग्री, खाद्य वस्तु आदि चाहिँ के गर्दो रहेछ कोरियाले आफ्नो देशमा आयात गर्दो रहेछ, अरू देशबाट ल्याउँदो रहेछ भने प्रमुख निर्यात गर्ने सामानहरू के के रहेछन् भन्दा सेमी कन्डक्टर, त्यो अगाडि पनि भन्यौँ, कम्प्युटरभित्र हुन्छ, रेडियोभित्र हुन्छ, मोबाइलभित्र हुन्छ नि सानो सानो चिप्स जस्तो, त्यो सेमी कन्डक्टर। त्यस्तै स्मार्टफोन भयो, गाडी भयो, अनि पानी जहाज भयो, पेट्रोकेमिकल सामग्रीहरू भए अनि ब्याट्री जस्ता कुराहरू चाहिँ कोरियाले आफ्नो देशबाट अरू देशमा निर्यात गर्छ। कोरियासँग व्यापारमा है, व्यापारिक कारोबार सबैभन्दा धेरै गर्ने राष्ट्रमा चाहिँ कुन कुन पर्दो रहेछन् त भन्दा पहिलो नम्बरमा चाइना रहेछ, अनि अमेरिका, जापान, भियतनाम आदि त्यसपछि रहेका छन्। भन्नुको मतलब कर्म सबैभन्दा बढी चाइनाले गर्छ, अमेरिकाले गर्छ, जापानले गर्छ, भियतनामले गर्छ र त्यस पछाडि अरू अरू पनि छन् भनेर चाहिँ यो प्याराग्राफमा व्याख्या गरेको छ। मुयक उइछोन्दोगा व्यापारिक निर्भरता नोफुन उच्च भएको हाङ्गुकुन कोरिया चाहिँ थायाङहान विभिन्न खुक्कावा भनेको राष्ट्र र छायु मुयक ह्यप्चङ भनेको स्वतन्त्र व्यापारिक सम्झौता। यसलाई याद गर्नुहोस्, छायु मुयक ह्यप्चङ भनेको स्वतन्त्र व्यापारिक सम्झौतामा चाहिँ के गरेको, छेगेल हाय हस्ताक्षर गरी मुयके व्यापारको छाङब्याक भनेको अवरोध हुन्छ, छाङब्याकुल अवरोधलाई छुरीको घटाएर अथवा हटाएर ग्लोबल सिजाङेसय भनेको विश्व बजारमा ख्याङज्याङन्याकुल प्रतिस्पर्धा, ख्याङज्याङन्याक भनेको प्रतिस्पर्धा हुन्छ, विश्व बजारमा के ख्याङज्याङन्याकुल प्रतिस्पर्धामा आफूलाई चाहिँ के गरेको छ, खाङह्वा हागोइ सुम्निदा बलियो बनाएको छ। आउल साथै थुक्चङ भनेको विशेष सानपे थ्यान उद्योगको बारेमा उइछोन्दोरुल भनेको निर्भरता, उइछोन्दो भनेको के हो निर्भरता, उइछोन्दोरुल नाजुगो निर्भरतालाई कम गरेर अथवा हटाएर सेरोउन भनेको नयाँ बजार अथवा नयाँ बजार, सेरोउन छिन्सुल हागोजा भनेको नयाँ बजार विस्तार गर्दै सुचुल भनेको निर्यात अनि थाब्यनह्वारुल भनेको विविधीकरणको उहे लागि छिसोक जग्रो निरन्तर रूपमा नोरेखागो सुम्निदा प्रयास गरिरहेको छ भनेर भनेको छ। हेर्नुहोस् त, अब यसमा म भन्छु व्यापारिक निर्भरता उच्च भएको कोरिया चाहिँ है व्यापारमै निर्भर छ नि त, व्यापारबाटै फाइदा निकाल्ने हो। व्यापारिक निर्भरतामा उच्च भएको कोरिया चाहिँ विभिन्न राष्ट्र र स्वतन्त्र व्यापारिक सम्झौतामा हस्ताक्षर गरी व्यापारको अवरोधलाई घटायो। अब सबै राष्ट्रहरूसँग सम्झौता गरेको छ, अब तिमीहरूको बाटो हुँदै मैले सामान ल्याउन पाउँछु कि पाउँदिनँ भनेर सबैसँग मैले पाउनुपर्छ है भनेर सम्झौता गरेको छ। अनि अरू विभिन्न समूह हुन्छ देशहरूको, त्यो समूहहरूले चाहिँ के गर्छन् भन्दा यो एफटिए भन्यो नि, स्वतन्त्र व्यापारिक सम्झौता गरे के सबै राष्ट्रहरूले त्यहाँ चाहिँ हस्ताक्षर गरे। त्यो सबै राष्ट्रहरूमध्ये एक भनेको कोरिया पनि हो। त्यसले गर्दा के भयो, व्यापारको अवरोधलाई चाहिँ घटाउने भयो। त्यस्तै विश्व बजारमा प्रतिस्पर्धामा चाहिँ बलियो पनि बनायो क्या त्यसले गर्दा। अब कहीँ अवरोध नभएपछि त आफू खुला रूपमा व्यापार गर्न पाएपछि त फाइदा पनि हुने भयो नि त। त्यसले गर्दा विश्व प्रतिस्पर्धामा बलियो बनाएको छ। साथै विशेष उद्योगको बारेमा निर्भरतालाई कम गर्दै नयाँ बजार विस्तार गर्दै निर्यात विविधीकरणको लागि निरन्तर रूपमा प्रयास गरिरहेको छ भनेको छ। अब यो विविधीकरण भन्नुको मतलब कस्तो भने नयाँ बजार विस्तार गरेर चाहिँ विशेष उद्योगमा मात्रै निर्भर नभइकन के अरे विभिन्न प्रकारका नयाँ बजारहरूलाई विस्तार गरेर त्यो निर्यात विविधीकरण भनेको धेरै प्रकारका सामानहरूलाई चाहिँ निर्यात गर्ने के विविध खालका सामानहरूलाई निर्यात गर्ने कुरामा चाहिँ निरन्तर रूपमा प्रयास गरिरहेको छ भनेर चाहिँ यो प्याराग्राफमा व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य टपिक वाइज मिनिङको भिडियो र 정보 문화 साथसाथै ग्रामर फिसत फान्देको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।